दर्शकवृन्द नमस्कार, अभिक्त मार्फत यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म राजधानी क्यानबेराको ब्ल्याक माउन्टेन पेनिन्सुलामा छु। यहाँ भइरहेको छ अभिभावक वनभोज कार्यक्रम। यो चाहिँ एनआरएनए अस्ट्रेलियाको सिग्नेचर कार्यक्रम हो र राजधानी क्यानबेरामा पनि यो कार्यक्रम एनआरएनए एससिसी एसिटीले आयोजना गरेको छ र यहाँ धेरैभन्दा धेरै अभिभावकहरूको उपस्थिति छ। उहाँहरू आफैमा हर्षित मुद्रामा हुनुहुन्छ। विशेष गरी यो अभिभावक वनभोज कार्यक्रममा चाहिँ कोही नाचगान गाउने, कोही रमाइलो गर्ने, कोही खान्ते पिन्ते गर्ने, कोही खाना बनाउने, यसै गरी एनआरएनए एससिसी एसिटीका भोलिन्टियर साथीहरू पनि यो अभियानलाई सफल बनाउनलाई निरन्तर लागिरहनु भएको छ। आफ्नो देश नेपालबाट टाढा आफ्नो छोराछोरी नातागोतालाई भेट्नलाई अस्ट्रेलियासम्म आउनुभएका अभिभावकहरूलाई विशेष गरी प्रायोरिटीमा राखेर चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ र यहाँ के के भइरहेका छन् तपाईँलाई अभिक्त मार्फत देखाउनलाई आज पनि हाजिर भएको छ। हेरौँ न त आज यो कार्यक्रम कस्तो भइरहेको छ, तपाईँलाई अब चाहिँ देखाउँछु।
तपाईहरूलाई कुनै पनि खालको अप्ठ्यारो, केही सर सल्लाह सुझाव, केही गुनासाहरू छन् भने तपाईहरूका लागि मेरा ढोका 24 घण्टा खुला रहनेछन्।
रमाइलो भइरहेको छ। बिहान चाहिँ वेदरले अलिकता च्यालेन्ज गर्यो, तर हाम्रो साथीभाइहरू सबै लागिरहनु भएको छ वेदरमा भनिकन it's wonderful turnout. सबै भोलि साथीहरूले चाहिँ राम्रो तालले काम गर्नुभएको छ। सबैलाई thank you very much.
मैले यहाँ स्टल पनि देखिरहेको छु भाइहरूको। भाइ, कस्तो भइरहेछ यो वनभोज कार्यक्रममा? रियरको स्टल पनि राखेको छु।
हजुर, राम्रो भइरहेछ होइन।
नयाँ एक्सपिरियन्स होइन, भर्खर भर्खर हामीले पनि सुरु गर्दैछौँ। अनि पछि it's good to see families here. अब नेपालबाट आउनुभएको बुवाहरू आमाहरू इन्जोय गर्नुहुँदैछ। It's good to see them happy.
आज एनआरएनए एससिटीले गरेको पिकनिक कार्यक्रम 29 नोभेम्बरमा तपाईँहरू सम्पूर्ण भोलिन्टियर्सहरू, स्पोन्सरहरू जसरी हामीलाई सहयोग गर्नुभयो, यति धेरै प्यारेन्ट्सहरू आउनु भएको छ होइन, विभिन्न ठाउँबाट आएर इन्जोय नाचगान भइराखेको छ होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। समुदायमा यसरी नै तपाईँहरूको साथ सहयोग भयो भने चाहिँ हामी सबै मिलेर हाम्रो नेप्लिज कम्युनिटीलाई अझ युनाइटेड र अझ राम्रो बनाएर लैजानेछौँ। धन्यवाद।
यो एकदमै रमाइलो लागिरहेको छ, किनभने यस्तो पारिवारिक भेटघाट, साथीभाइ, एउटा पिकनिक जसरी हामी त्यो भैलो खेलेर त्यो डाँडामा गएर पिकनिक मनाउँथ्यौँ नि, त्यही भाइब्स मलाई याद आइरहेको छ। यसरी सब परिवारहरू मिलेर फ्यामिलीहरू आएर मनाउँदाखेरि उहाँहरू पनि एकदमै रमाइलो मान्नुभएको छ। कस्तो लागिरहेको बुवालाई?
एकदम राम्रो लागेको छ। यो एनआरएनले गरेको काम सबै राम्रो, सबैसित भेटघाट हुने कार्यक्रम मिल्यो आज जुट्यो। यसलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एनआरएनले गरेको वनभोज अथवा पिकनिक कार्यक्रममा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू भेट्न पाउँदा यति खुसी हर्ष, यस्ता दिनहरू फेरि फेरि भइरहन्।